दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा हंगामा मचाउन आदेश दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले किन हंगामा मचाउन आदेश दिए त काठमाडौँमा? प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना पार्टी र नेता तथा कार्यकर्ताहरूलाई राजधानीमा अराजकता मच्याउन आदेश दिएपछि यति बेला जताततै चर्को आलोचना भएको छ। यसबारे विशेष रिपोर्ट छ। सडक मेरो मात्र हो, त्यहाँ मेरो मान्छे मात्र हुनुपर्छ भन्नु गैर लोकतान्त्रिक अभिव्यक्ति भएको भन्दै चर्को आलोचना भएको छ। यसबारे विशेष रिपोर्ट छ। मार्ग प्रस्तुत गर्न प्रधानमन्त्री तथा गृहमन्त्री रमेश लेखकलाई नेकपा माओवादी केन्द्रले सुझाव दिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने नेपाली काङ्ग्रेस पदाधिकारीको बैठकले निष्कर्ष निकालेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता छैन, राजीनामा दिनु पर्दैन भन्दै काङ्ग्रेसले अभिव्यक्ति दिएको छ। अर्थात् दर्शक महानुभावहरू निष्कर्ष निकालेको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। शेरबहादुर देउवालाई फकाउन गृहमन्त्री प्रकरणमा नेकपा एमाले मौन छ। अझ प्रधानमन्त्री केपी शर्मा ओली बचाउमा पुगेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। काङ्ग्रेस भित्रैबाट राजीनामा माग भएको छ, तर नेकपा एमाले भने बचाउमा उत्रिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले के के भन्यो त्यसबारे पनि विशेष रिपोर्ट छ। सत्ताको गणित बलियो, मनोबल कमजोर भएको ओली सरकारले के भनिराखेको छ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यता भने प्रतिपक्ष र जनताहरूको दबाव खेप्न नसकेपछि गृहमन्त्री रमेश लेखकले राजीनामा दिने सम्भावना देखिएको छ। मेयर हर्क साम्पाङ राईले गृहमन्त्री ज्यू रविजीसँग जेलमै भेट हुन्छ कि के हो भनेर बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राजावादीको आन्दोलन निष्क्रिय पार्ने रणनीति बनाउन नेकपा एमाले जनसङ्गठनको बैठक बसिरहेको छ। च्यासलमा भने बत्ती नजाँदै गयो भनेर आतंक फैलाउनेहरूको नम्बर नोट गरेर प्रहरीलाई दिनुस्, दण्डित गरिन्छ भन्दै ऊर्जा मन्त्री दीपक खड्काले तुच्छ अभिव्यक्ति दिएका छन् जनता विरुद्ध। यसबारे पनि विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, काङ्ग्रेस र नेकपा एमाले बीच दूरी बढ्दैछ। सत्ताको लुछाचाँडीमा जति बेला पनि हुन सक्छ भत्ताभुङ्ग लगायतका धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार ललितपुरमा आफ्नो पार्टीको एक कार्यक्रममा पार्टीका नेता तथा कार्यकर्ताहरूलाई राजधानीमा अराजकता फैलाउन निर्देशन दिएका छन्। उनले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई काठमाडौँ कब्जा गर्न निर्देशन दिएका हुन्। साथमा उनले आन्दोलनमा प्रोटोकल हुँदैन भन्दै नेता कार्यकर्ताहरूलाई नियम कानुन उल्लङ्घन गर्न समेत उस्काएका छन्। उनको यो अभिव्यक्तिले देशको अभिभावकको भूमिकामा हुनुपर्ने व्यक्तिको सोच, नियत र योग्यतामाथि नै गम्भीर प्रश्न उठाएको भन्दै प्रधानमन्त्रीको यो तुच्छ अभिव्यक्तिलाई जताततैबाट चर्को आलोचना भएको छ। प्रधानमन्त्रीले जेठ 15 गते आफ्ना कार्यकर्ताहरूलाई राजधानी काठमाडौँमा आन्दोलनमा उत्रिन निर्देशन समेत दिएका छन्। तर उनको यो निर्देशन नै गम्भीर प्रश्नको घेरामा छ, किनकि आन्दोलन कसका विरुद्ध हो भन्ने उनले प्रश्न स्पष्ट जवाब दिएका छैनन्। सामान्यतया आन्दोलन सत्ता वा शक्तिका विरुद्ध हुने गर्दछ। सत्ता र शक्तिमा केपी शर्मा ओली आफै छन्। उनीमाथि सत्ता र शक्तिको दुरुपयोग गरेको आरोप पनि लागेका छन्। उनको सरकार हुँदा भएका कैयौँ घटनाक्रमहरू विवादित छन्, जसले उनले शक्तिको दुरुपयोग गरेको आरोपलाई बल दिएको छ। तर सत्ता र शक्ति आफैसँग भएका व्यक्तिले आन्दोलन गर्ने जस्तो नसुहाउँदो निर्देशन समेत दिएका छन्। जेठ 15 गते राजधानीमा राजतन्त्र समर्थकहरूले प्रदर्शन गर्ने पूर्व घोषणा गरिसकेका थिए। प्रधानमन्त्रीले तिनै राजवादीहरूलाई रोक्न आफ्ना कार्यकर्तालाई उतार्न खोजेका छन् र लडाउन, भिराउन, मराउन खोजेको भन्ने आरोप पनि लागेको छ। यसबारे तपाईहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता भने गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने नेपाली काङ्ग्रेस पदाधिकारी बैठकले निष्कर्ष निकालेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेको छ। पार्टीभित्रै गृहमन्त्री रमेश लेखकको राजीनामा माग भइरहेका बेला आज बिहान बसेको काङ्ग्रेस पदाधिकारी बैठकले यस्तो निष्कर्ष निकालेको छ। बैठक सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको थियो। बैठकपछि एक पदाधिकारीले भने गृहमन्त्री माथिको आरोप मिथ्या हो। यही आरोपको आधारमा उहाँले पदबाट राजीनामा दिनुपर्छ भन्ने हुँदैन। नेपाली काङ्ग्रेसले यसलाई राजनीतिक रूपमा बदनाम गर्न गरिएको प्रचारबाजी भएको ठहर समेत गरेका छ। गृहमन्त्रीले राजीनामा नदिने पक्षमा अडान लिने निष्कर्ष पदाधिकारी बैठकले निकालेको छ। ती पदाधिकारीले भने यो प्रकरणमा सम्बन्धित निकायले गरेको छानबिनमा हामी सहयोग गर्छौँ, तर हामीले बुझे अनुसार उहाँ रमेश लेखकको संलग्नता कतै पनि देखिँदैन। कर्मचारीले गलत गर्दा मन्त्रीले राजीनामा दिनुपर्छ भन्ने नहुने उनले बताएका छन्। स्वास्थ्य मन्त्रालयका पनि धेरै कर्मचारी अहिले अख्तियारको छानबिनको दायरामा छन्। अरू मन्त्रालय र प्रधानमन्त्रीको सचिवालयमा पनि त्यस्ता कर्मचारी होलान्। उनले भने आफ्नै पार्टीबाट गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणको आरोपमा मुसिएको र उनको राजीनामा मागिएका बेला काङ्ग्रेस पदाधिकारी बैठक बसेको हो। गृहमन्त्री रमेश लेखकलाई लागेको भिजिट भिसा प्रकरणको आरोप काङ्ग्रेस कारण नेपाली काङ्ग्रेस अहिले सकसमा रहेको छ। भिजिट भिसाका नाममा विदेशमा मानव तस्करी गराउने र त्यसबाट ठूलो रकम लाभ लिने गिरोहलाई संरक्षण दिएको आरोप गृहमन्त्री रमेश लेखकलाई लागेको छ। उनले राजीनामा दिएर अनुसन्धान सहयोग गर्नुपर्ने दबाव काङ्ग्रेसकै नेताहरूले दिइरहेका छन्। यो विषय आइतबार बसेको सरकार नेतृत्वकर्ता दल नेकपा एमालेको सचिवालय बैठकमा समेत उठेको छ। तर प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस विषयमा गृहमन्त्रीकै दल काङ्ग्रेसले निर्णय लिनुपर्ने धारणा ल्याउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई बचाएको खुलासा भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस नेकपा एमाले बीच दूरी बढिरहेको छ। सत्ताको लुछाचाँडी जति बेला पनि भत्ताभुङ्ग हुन सक्ने पक्कापक्की भएको छ। सांसदको पहिलो ठुलो दल र दोस्रो ठुलो दल एकसाथ मिलेर शक्तिशाली सरकार निर्माण गरेको एक वर्ष पुग्नै लागेको छ। आफूलाई भीमकाय राजनीतिक शक्ति ठान्ने यी दलहरूले हामी शक्तिशाली छौँ भन्दै हुङ्कार गर्न थालेको एक वर्ष त हुन लाग्यो, तर न मुलुकमा कुनै सुधार भएको छ न त यी दलहरू आफै मिलेर बसिरहेका छन्। सरकार र सत्तारूढ दलमाथि यी आरोप पुष्टि गर्ने आधार के छ त भन्ने प्रश्न उठेका छन्। दर्शकबिन, अहिले सरकार शक्तिशाली हो, तर नझुक्किनुहोला। यो सरकार काम गरिरहेको हिसाबले शक्तिशाली भनी होइन, सांसदमा सांसदको संख्याको दर रेटका आधारमा मात्रै शक्तिशाली हो। नेपाली काङ्ग्रेस प्रतिनिधि सभामा 89 सांसदसहित मुलुकको सबैभन्दा ठुलो दल हो भने नेकपा एमाले 79 सांसदसहित मुलुकको दोस्रो ठुलो दल हो। यही कारण मात्रै अहिलेको सरकार शक्तिशाली सरकार मानिने हो। सरकारको मन्त्रालयगत कार्य सम्पादन नतिजाको अवस्था हेर्दा लाजमर्दो अवस्था छ। कामको नतिजाका हिसाबले मन्त्रीमण्डलका सबै फेल छन्। सरकारमा अहिले एकाध साना दलहरू पनि समावेश छन्। उनीहरूको हविगत पनि बिजोगको छ। तर कुरा केन्द्रित भने ठुला दल र शक्तिशाली भनिएका दल र यी दलाल दलबाट सरकार हाँक्नेहरूकै गरौँ। यसमा पहिलो सरकारभित्र खटपट देखि नै रहेको थियो। जब भुटानी शरणार्थी प्रकरणमा मुसिएकाहरूमाथि अनुसन्धान तीव्र भयो, तब अहिलेकै परराष्ट्र मन्त्री काङ्ग्रेस नेतृ आर्जना देउवा पनि धरापमा परिन्। नेकपा एमालेका नेताहरूको तर्फ पनि सेटिङको धन्दा संलग्न आरोपमा सुई तीखो बनेर सोझिए। अनि यही परिवेशमा माओवादी र प्रचण्डबाट दिक्क नेकपा एमाले सरकारको गठजोड रातारात काङ्ग्रेससँग बनाउन पुग्यो। यसरी वर्तमान सरकारको जन्म नै आपराधिक पक्षपोषणको जन्मबाट जमिनबाट भएको हो भनी अहिलेसम्म पनि आरोप लाग्दै आएको छ। तर अहिले पुनः काङ्ग्रेस एमाले बीचको सम्बन्ध खराब अवस्थामा छ। काङ्ग्रेसको संस्थापन इत्यादि पक्ष र सुरुवाती समयदेखि नै सरकारको खेदो खनिरहेकै थियो। शेखर कोइराला गुट पहिलेदेखि नै दिनौं सरकारको छिटो काटिरहेको छ। यता आफ्नो छुट्टै गुट चलाइरहेका गगन थापा पनि सरकारको आलोचना गर्न कुनै कसरी बाँकी राख्दैनन्। यी सबै अवस्थाकै बीच अहिले सरकारको डोरी काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जोगाएर राखिसकेका छन्। देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीले अरूले गरिरहेको आलोचनालाई नदेखे नसुने झैँ गरेकाले मात्रै अहिलेसम्म यो सत्ता गठबन्धन जोगिएको छ। देउवालाई सरकार हस्तान्तरण गर्छु भनी ओलीले दिनौं दिनौं भनिरहनुपर्ने अवस्थाले पनि सत्ता गठबन्धनभित्र विश्वासको खडेरीलाई प्रश्न पारेको छ। यता एमाले नेताहरू पनि काङ्ग्रेस नेताहरूसँग बाँझाबाज गर्न कम छैनन्। यति भन्दै गर्दा ओली र देउवाबीच टसल नै नभएको भनी होइन। विभिन्न नियुक्तिको विषयदेखि अनुसन्धान प्रकृति तथा नीतिगत पक्ष लगायतमा ओली देउवाको शक्ति सङ्घर्ष नै चलिरहेको छ।
दर्शकबिन, यता भने बत्ती नजाँदै गयो भनेर आतंक फैलाउने नेपाली जनताहरूको नम्बर नोट गरेर प्रहरीलाई दिनुहोस्, दण्डित गरिन्छ भन्दै ऊर्जा मन्त्री दीपक खड्काले चेतावनी दिएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपालले आवश्यकता अनुसारको विद्युत आपूर्ति भइरहेको बताएका छन्। आइतबार साँझ कुलेश्वर स्थित नो लाइट शाखा अन्तर्गत विभिन्न स्थानमा देखिएको विद्युत आपूर्तिको समस्या, उपभोक्ताको गुनासो तथा स्वाभाविक प्राविधिक कठिनाईबारे जानकारी लिइसकेपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले यस्तो बताएका छन्। उनले बत्ती नजाँदै गयो भनेर आतंक फैलाउने नेपाली जनताहरूको नम्बर नोट गरेर प्रहरीलाई दिनुहोस्, दण्डित गरिन्छ भनेर धम्की दिएका छन्। दर्शक महानुभावहरू, यता भने सडक मेरो मात्र हो, त्यहाँ मेरो मान्छे मात्र हुनुपर्छ भन्नु गैर लोकतान्त्रिक अभिव्यक्ति भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक मनिष झाले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्छ भन्ने बयानको कडा आलोचना गरेका छन्। उनले यो अभिव्यक्तिलाई गैर लोकतान्त्रिक, कानुनी शासन विपरीत र सामाजिक सद्भावमा खलल पुर्याउने खालको भन्दै गम्भीर असन्तुष्टि र चिन्ता व्यक्त गरेका छन्। झाले लोकतन्त्रमा सडक मेरो मात्रै हो भन्ने अभिव्यक्ति बहुदलवाद र सहअस्तित्वको सिद्धान्त विपरीत भएको कुरा स्मरण गराएका छन्। प्रशासन र सुरक्षा निकायको नेतृत्वमा रहेको व्यक्तिले अन्य दलको प्रदर्शन विरुद्ध कार्यकर्तालाई उस्काउनु कानुनी शासनको उल्लङ्घन भएको उनको तर्क रहेको छ। दर्शक महानुभावहरू, यता मार्ग प्रस्तुत गर्न गृहमन्त्रीलाई नेकपा माओवादी केन्द्रले सुझाव दिएको छ। माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा विवादमा परेका गृहमन्त्री रमेश लेखकलाई राजीनामा दिन सुझाव दिएको छ। पार्टीको पदाधिकारी बैठकले नैतिकताको आधारमा राजीनामा दिन र छानबिनमा सघाउनु पर्ने निष्कर्ष निकालेको छ। बैठकले नेसपा र नेवार राष्ट्रिय पार्टीसँग एकता गर्ने निर्णय समेत गरेको जानकारी दिएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? भिजिट भिसा प्रकरण दिनको 50 लाख काण्डबारे प्रतिक्रिया दिन नभुल्नुहोला।